आजको इन्टरभ्यू छ, कस्तो हुने हो? जसरी भयो नि पास गरेर आउनुपर्छ आज त, नत्र त टेन्सन भइहाल्छ नि। कति ठाउँ काम खोज्न जानु,
म्याडम,
टेन्सन छ भने के गर्ने?
म्याडम हेर्नुहोस्, हजुरको पैसा खसेको रहेछ, हजुरको पैसा खसेको रहेछ के?
के हो के हो? छेड्ने केटी मान्छे देख्न हुन्न एक्लै? पैसा चोरी छ होला नि तैँले भर्खरै यहाँबाट।
हजुर, चोरै होइन, कस्टमरले त्यो खसेको थियो मेरो,
ए मेरो पैसा यहाँ थियो, साँच्चै चोरेर रहेछ यसले। कसरी खस्छ ब्यागमा भएको पैसा? कसरी खस्छ?
होइन भुइँमा खसेको थियो, अनि मैले हतार हतार टिपेर तपाईँलाई दिएको,
दिएको सिधै चोरेको भन्न, केटी मान्छे देख्न हुन्न, छेड्न पर्ने होइन तँलाई।
ल्याइदिएको।
होइन दाइ, मेरो पैसा होइन, मसँग कसरी यसरी पैसा हुन्छ, यत्रो पैसा त्यही पनि।
उसो होइन भने म आफै राखौँ।
हुन्छ तपाईँकै हो, अब बाटोमा भेटेपछि तपाईँले भेटाउनु भयो, तपाईँकै हो नि। कहाँ मलाई थाहा छैन, राख्नुहोस् तपाईँ।
ए हुन्छ हुन्छ हुन्छ।
मलाई त कस्तो ढिला भइसक्यो।
तपाईहरु दुवैजना आउनुस्, बस्नुस्।
हस्, thank you.
हेर्नुस्, तपाईहरुको डकुमेन्ट मैले राम्रोसँग हेरिसकेको छु। डकुमेन्ट ठिकै छ, तर यो हाम्रो जब सेन्टर होइन, यो आफ्नै कम्पनी हो र हाम्रो कम्पनीको एउटा। हेलो, हजुर सर, हस् सर, हस्। ए हुन्छ सर, हस् हस् हस्। भर्खर फोन गर्नु भएको यो कम्पनीको ओनर हुनुहुन्छ, उहाँले सजिनालाई यो जबको लागि फिक्स गरिसक्नु भएको छ। कङ्ग्रेचुलेसन सजिनाजी, र हजुरलाई रिजेक्ट गर्नुभएको छ। I am sorry.
के पैसा त मैले बुझाएँ त, अनि यसलाई जब चाहिँ कसरी? यसले त यहाँ केही पैसा बुझाएकी पनि छैन। यसले यहाँ बुझाउनु त के, योसँग त पकेटमा 500 रुपियाँ पनि छैन होला। ऊ केही नबोकेर त आइछ खाली हात, के होला र गोजीतिर पनि।
मिस सुनिता, हाम्रो ओनर सरले यो हाम्रो इन्टरभ्यू पुरै भिडियो क्यामेरादेखि हेरिराख्नु भएको छ र हजुरसँग यति धेरै पैसा हुन्छ भने तपाईँले यो जबको त्यति धेरै खाँचो छैन जति सजिनाजीलाई छ। त्यसकारण सजिनाजीलाई यस जबको लागि सिलेक्ट गर्नु भएको छ।
हेर्नु सर, तपाईँ बढी कुरा नगर्नु। तपाईँले घुसखोरी गरेर मसँग त्यत्रो त्यत्रो पैसा लिने अनि काम चाहिँ यो भिखारीलाई दिन्छु भन्ने कि? मेरो पैसा तुरुन्तै फिर्ता ल्याउनुहोस्, होइन भने मलाई काममा राख्नुहोस्, नत्र तपाईँलाई पनि राम्रो हुने छैन, बुझ्नुभयो नि?
I'm sorry सुनिताजी। अनि वास्तविक कुरा, तपाईँले अहिले भर्खर दिएको पैसा पनि हजुरको आफ्नो होइन।
के यो तपाईँ के भन्दै हुनुहुन्छ यार?
एकछिन ड्याडी भित्र आइसोस् त। उहाँ यस कम्पनीको ओनर होइसिन्छ।
यसको मतलब यो बुढोले मलाई धोका दिएको थियो? कस्तो पागल गोरु बुढो रहेछ यार यो त। त्यस्तो बाटोमा ला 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 पैसा भन्दै बाँड्दैपछि कसले लिने? पैसा खाँचै भएर काम गर्न आएको अनि पैसामा ला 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 भनेपछि बाटोमा ला भनेपछि लिँदैनन् मान्छेले।
कुरा के भने तपाईँहरू यहाँ आउनुभन्दा अगाडि हामीले तपाईँहरूको सानो टेस्ट लिएका थियौँ इमान्दारिताको।
के खाले टेस्ट हो यो तपाईँहरूको? के खाले? ए मेरो सर्टिफिकेट हेर्नु यार टेस्ट लिनको लागि। इमान्दारी के गर्छ तपाईँको इमान्दारीले? लु भन्नु त के गर्छ?
जाँच गर्दै थिएँ म पनि कति इमान्दारी छौ भनेर, तर तिमी यति लाची निस्क्यौ रहेछ, अर्काको पैसा मेरो भनेर उल्टे झापट हानेर हिँडेको थियो। त्यसैले यही जागिर सजिनालाई दिन्छौँ।
हाम्रो यस कम्पनीमा लाखौँ करोडौँको बिजनेस हुन्छ। सानो मिस्टेक भयो भने पनि लाखौँको घाटा लाग्न सक्छ। त्यसकारणले इमान्दारिताको एकदमै खाँचो पर्छ। हजुर त इमान्दारिताको त के कुरा गर्नु, मानवता नै बिर्सिसक्नु भएको रहेछ सुनिताजी। हजुरलाई त आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा पनि थाहा रहेनछ।
त्यसको लागि मलाई माफ गरिदिनु सर, मैबाट गल्ती भयो, म हजुरहरू दुवैजनासँग म माफी माग्छु। हजुरले त इन्टरभ्यू पनि त लिनु भएको छैन, मेरो काममा इन्टरभ्यू लिएर हेर्नु न, त्यो बाटोमा दुई पैसा भेटिएको भरमा मलाई यसरी जज नगर्नुहोस्। मेरो काममा इन्टरभ्यू लिनु, म कति पर्फेक्ट छु भन्ने कुरा म हजुरलाई देखाउँछु। काम गर्न दिने मलाई मौका दिनुहोस्, म कसरी देखाउँछु काम गरेर। सर मलाई प्लिज काम चाहिँ मलाई दिनुहोस् सर प्लिज।
हजुरलाई सरी भन्न चाहन्छु, अन्त ट्राई गर्नुहोला।
केही फुल्किन्न इमान्दारी मात्रै भएर नै पास भइस रे त, लिनेस् रे त बाटोमा पैसा। हाँसी के त यसले जानेर नलिकी हुन सक्छ कि आज भोलिको मान्छेको भर हुन्न। मैले युट्युब सिउट्युब हेरेँ भने त्यति ध्यान दिन्न, यसले दिथ्यो होला, यही हुनसक्छ भनेर नलिकी पो हो कि के थाहा।
हामीलाई चाहिँ एउटा इमान्दार मान्छेको खाँचो हो, त्यसकारण हामी तपाईँलाई यस जबमा सिलेक्ट गर्न सक्दैनौँ। सरी सुनिताजी।
यस्ता जब जागिर खुपी छ, जति पनि खाइन्छ, तिमीहरूको मात्रै कम्पनी छ र नेपालभरिमा, दुनियाँको छ, विदेश गइन्छ उस्तै परे, के को डर हो, खा तेरो भाग्यमा रहेछ आँठी।
Thank you सुनिताजी,